सडक चौडाइ विस्तार, ढल निकास निर्माण वा कालोपत्रे कार्य अघि बढाउँदा सडकको दायाँबायाँ अवस्थित विद्युतीय पोलहरू ठूलो अवरोधका रूपमा उभिन्छन्। यही कारण सडक निर्माण कार्यमा ढिलाइ मात्र नभई लागत वृद्धि समेत हुने गरेको छ। विद्युतीय पोल सार्ने जिम्मेवारी प्राय विद्युत प्राधिकरण वा सम्बन्धित निकायको हुने गरेको छ। तर सडक आयोजना र विद्युत निकायबीच समन्वय अभाव हुँदा समस्या झन जटिल बन्ने गरेको तितो यथार्थ हामीसँग छ। यस्तै समस्या भोगिरहेको छ निर्माणाधीन नौबिसे–मलेखु सडक खण्डको स्तरोन्नति कार्य। समयमै काम सम्पन्न भएको भए यतिबेला यो सडक कालोपत्रे भइसकेको हुन्थ्यो। तर विद्युत प्राधिकरणले समयमै सडकमा रहेका पोल हटाउन नसक्दा निर्माणमा गम्भीर चुनौती थपिएको छ। 2079 वैशाख 14मा ठेक्का सम्झौता भएको यो आयोजनाले लक्ष्य अनुसारको प्रगति गर्न सकेको छैन। विश्व ब्याङ्कको ऋण सहयोगमा निर्माण भइरहेको 43.54 किलोमिटर लामो सडक नेपालको लाइफलाइन मानिन्छ। आयोजना प्रमुख केशव ओझाका अनुसार प्राधिकरणको खातामा 1.5 वर्ष अगाडि नै पोल सार्न भन्दै आवश्यक बजेट दाखिला गरिएको थियो। तर प्राधिकरणले लगाएको ठेक्का प्रभावकारी नहुँदा सडक निर्माणको काम सुस्त भएको छ। विशेष गरी धार्के बजार र बन्चेटार खण्डमा 200 भन्दा बढी पोल सार्नुपर्ने छन्।
हाम्रो 43.5 किलोमिटर र यसमा 13वटा पुलहरू परेका छन्। अब यसमध्ये हाम्रो अहिलेसम्मको यसको भौतिक प्रगति चाहिँ करिब 53% रहेको छ। यो जनवरी लास्टसम्मको 53 र यसमा अब फिजिकल क्वान्टिटीको कुरा गर्दाखेरि चाहिँ हामीसँग करिब अहिले 20 किलोमिटर जति कालोपत्रे गऱ्यौँ। अब बाँकी करिब 22-23 किलोमिटर कालोपत्रे गर्नुपर्नेछ। 10वटा पुलहरू चाहिँ हामी अब गाडीहरू सञ्चालन गर्न योग्य भइसक्यो। यसमा यद्यपि त्यसमा पनि अन्तिम तहको त्यो वेयरिङ कोर्स भन्छौँ हामी, वेयरिङ कोर्स र एप्रोच स्ल्याब बनाउन बाँकी हो, त्यो चालु नै रहेको छ भनेदेखि बाँकी 3वटा मध्ये अब अरूमा काम भइरहेको छ। 2वटामा चाहिँ मुद्दाहरूको कारणले त्यहाँ अलि समस्या भएको छ। जस्तो सोप्याङ खोला पुल भन्ने ठाउँमा मुद्दाको कारणले पनि निकै ढिला भयो।
सडकको स्तरोन्नतिका लागि 5 अर्ब 33 करोड 19 लाख लागत रहेको छ। नेपाल विद्युत प्राधिकरणले पोलको व्यवस्थापन गर्न नसक्दा कतिपय स्थानमा विद्युतीय पोलहरूलाई सडक बीचमै पारेर कालोपत्रे गरिएको छ। यसरी पोलहरू सडकमै पारेर कालोपत्रे गर्दा भविष्यमा यसले दुर्घटना निम्त्याउन सक्ने प्राविधिकहरूको भनाइ छ। सडकमा रहेका पोल हटाउनका लागि निर्माण कम्पनी विद्युत प्राधिकरणलाई ताकेता गरिरहे पनि काम सुस्त रूपमा भइरहेको छ। निर्माण सुरु भएको 3 वर्षमा कालोपत्रे गर्ने सम्झौता भए पनि कामले गति लिन नसक्दा अझै केही समय लाग्ने देखिन्छ। निर्माण व्यवसायीका प्रतिनिधि ज्ञानेन्द्र घिमिरेका अनुसार विद्युतीय पोल नसार्दा लक्ष्य अनुसारको काम भइरहेको छैन। यो सडक आयोजना क्षेत्रमा 200 भन्दा बढी विद्युतीय पोल सार्नुपर्ने छन्। पोल सार्न विद्युत प्राधिकरणमा पटक पटक ताकेता गर्दा समेत काम अगाडि बढ्न सकेको छैन।
अलिक परदेखि यहाँसम्मकोमा काउन्ट गर्दाखेरि पनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा पोल कन्टिन्यू प्यारलली एउटै लाइनमा यति सर्ट डिस्टेन्समा पाँच छवटा पोल परिरहेछ। अब यो माथि एउटा पोल त हामीले एउटा पोल थियो हाम्रो लाइनमा मिलेको थियो, अलिकति त्यो पनि पिच गरेरै आयौँ। तर यति लामो रेन्जमा चाहिँ यसरी के अरे गरेर छोड्दा भोलि दुर्घटनादेखि लिएर यावत सुरक्षाको हिसाबमा पनि एउटा त्यो गर्न चाहिँ अलिक असहज भएको कारणले हामी लगत्तै जुन हाम्रो गर्ने भने उसमा यति पिच गर्न नसकेको अवस्थामा छौँ। मेन कारण भनेको विद्युतको पोल हो। तर अब अहिलेको हाम्रो जति हाम्रो चाहिँ माग हो, जति हामीलाई वर्क फ्रन्ट मतलब काम गर्ने खुल्ला एरिया चाहिने हो, त्यो अनुसारको चाहिँ म्यान पावर मोबिलाइज भएको छैन अझै पनि, र अझै पर्याप्त रूपमा चाहिँ हामीले आफ्नो उसमा चाहिँ काम गर्न पाएको छैनौँ।
यता आयोजनाले पनि आफ्नो कार्यक्षेत्रमा पर्ने कामहरू तदारुकताका साथ गरिरहेको नागढुङ्गा मोगलिन सडक योजना पूर्वी खण्डका आयोजना प्रमुख केशव ओझा बताउँछन्। प्राधिकरणलाई विद्युतीय पोल सार्न आवश्यक बजेट 1.5 वर्ष अगाडि नै प्राधिकरणको खातामा दाखिला गरिएको भए पनि काम लक्ष्य अनुसार हुन सकेको छैन। सडक क्षेत्रमा पर्ने पोल सार्न प्राधिकरणले ठेक्का लगाएको भए पनि पोल सार्ने ठेक्का लिएको निर्माण व्यवसायीले आफ्नो टिम प्रभावकारी रूपमा परिचालन गर्न नसक्दा समस्या आएको उनको तर्क छ। सम्बन्धित निकायबीच प्रभावकारी समन्वय, स्पष्ट जिम्मेवारी र पारदर्शी कार्यप्रणाली अपनाइएमा मात्र कुनै पनि निर्माण कार्य सफल र दिगो बन्छ भन्ने कुरा सम्बन्धित पक्षले बुझ्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।